आफ्नो सभ्यता छ, त्यसलाई बचाइराख्नका लागि एकदमै पुरानो पुस्ताका बुवा, दाजुभाइ, दिदीबहिनीहरू जम्मा भएर यो नयाँ पुस्ताको भाइबहिनीहरूलाई त्यो सिकाइराख्नु भएको छ, प्रशिक्षण गरिराख्नु भएको छ। यो अत्यन्तै उदाहरणीय कार्य मैले महसुस गरेको छु। तपाईँहरूको लागि धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। अन्य जाति संस्कारभित्र यो अलिकति कम भएको मैले महसुस गरेको छु। दमौलीका धेरै कार्यक्रमहरूमा तपाईँहरूको सहभागिता, चाहे त्यो क्याम्पस होस्, चाहे विद्यालय होस्, चाहे महोत्सवहरू हुन्, विभिन्न कार्यक्रमहरूमा तपाईँहरूको सहभागिता, बाबु नानीहरूको अत्यन्त राम्रा नाचहरू प्रस्तुति गरिरहेका छन्। उनीहरूको प्रतिभालाई हामीले अगाडि बढ्ने जो अवसर प्रदान गरिराख्नु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद। र नयाँ भाइ बहिनीहरू जो पढाइमा छन्, स्कुलमा छन्, तैपनि आफ्नो पारिवारिक, आफ्नो जातीय संस्कृतिलाई अगाडि बढाउने कार्यमा तालिमहरू, प्रशिक्षणहरू दिइराख्नु भएको छ। यो प्रशिक्षणहरू दिने क्रममा हामीलाई एकदमै ठाउँको अभाव भएको छ, टाढा भएको छ भन्नुभएको छ। मैले बिहान बेलुका अब चाहिँ बिदाको दिनमा हामीले विद्यालयहरू, नजिकै विद्यालयहरूलाई प्रयोग गर्नुपर्छ, या सत्यवती भन्नुहोस्, या बाल मन्दिर भन्नुहोस्, या संस्कृत मावि तल छ, शिव तल छ, जहाँ जहाँ हामी नजिक छौँ त्यहाँ विद्यालयलाई नै प्रयोग गर्‍यौँ भने अरू थुप्रै संरचना निर्माण गर्न हामीलाई खर्च लाग्दैन। त्यो मैले सुझाव राखेको छु र तपाईँहरूको यो अभियानमा मलाई एकदमै नेवार क्षेत्रकै थुप्रै नेताहरू हुनुहुन्छ, मान्यजीहरू हुनुहुन्छ, तैपनि मलाई विश्वास गरेर, माया गरेर, सद्भाव गरेर जुन प्रमुख अतिथि हुने आतिथ्यको लागि चाहिँ एकदमै अवसर दिनुभयो, सहभागी हुने अवसर दिनुभयो, त्यसका लागि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा ब्यास नगरपालिकाले पनि भोलि हाम्रो बैठक छ, जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षहरू पनि यहाँ हुनुहुन्छ। केही न केही सहयोग यो कार्यक्रमका लागि नगरपालिकाको तर्फबाट हुन्छ भन्ने कुराको म सहभागिता हुन्छ भन्ने कुराको विश्वास दिलाउँदै यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हिजो हामीले तीजको एकदमै 14वटा वडाबाट आएका सहभागीहरूलाई प्रतियोगिता हामीले यहाँ गरायौँ। हिजो पनि तीजको रमझम थियो। आज तपाईँहरूको यो भर्खरका बाबु नानीहरूको प्रतिभालाई अगाडि बढ्ने गरी जो प्रदर्शित गरिराख्नु भएको छ, यो यहाँ वास्तवमा यो अनसन चौतारी, यो मञ्च हामीले नगरपालिकाले निर्माण गरेपछि यो सबैका लागि धेरै कम खर्चमा आफ्ना कार्यक्रमहरू तर्जुमा गर्न सहयोग पुगिरहेको छ। म आगामी दिनमा पनि हामीले भनेका छौँ, सम्भवतः फागुनको पहिलो हप्तातिर प्रजातन्त्र दिवसको सन्दर्भ पारेर बहुजातीय एउटा सांस्कृतिक महोत्सव नगरपालिकाकै तर्फबाट 2 दिन 3 दिनको हामी आयोजना गर्नेछौँ। यहीँ हुनेछ, त्यो खुल्ला हुनेछ। त्यस्तो कार्यक्रमको पनि हामीले तर्जुमा गरिरहेका छौँ र हाम्रो पर्यटनलाई अगाडि बढाउन हामीले हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक, हाम्रो जातीय र हाम्रो प्राकृतिक जति सम्पदाहरू छन्, ऐतिहासिक सम्पदाहरू छन्, तिनीहरूको संरक्षण गर्दै अगाडि जाने अभियानमा यहाँहरूको सद्भाव र सहयोग रहनेछ। यही विश्वासका साथ फेरि पनि आमन्त्रणका लागि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय, के भन्नु छ, नेवाः देय् दबू तनहुँ नेवाः खलः। जय नेपाल।